विराटनगरमा 9 महिना अघि सम्पन्न भएको विराट गोल्ड कपको 8औं संस्करणमा 22 लाख बढी घाटा भएको छ। विराट गोल्ड कप विराटनगरको इज्जत र प्रतिष्ठासँग जोडिएको ऐतिहासिक फुटबल प्रतियोगिता हो। यसको 8औं संस्करण 2080 चैत 15 गते सुरु भएर 24 गते सम्पन्न भएको थियो।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
प्रतियोगिता सम्पन्न भएको 9 महिनापछि आइतबार सार्वजनिक गरेको आय व्यय विवरण अनुसार गोल्ड कपबाट 22,62,808 रुपैयाँ नोक्सानी भएको देखिन्छ। आयोजक विराट गोल्ड कप फुटबल ट्रस्टले विराटनगरमा पत्रकार सम्मेलन गरेर गोल्ड कपमा 82,60,835 रुपैयाँ आम्दानी भएको र 1,05,23,643 रुपैयाँ खर्च भएको जानकारी दिएको हो। ट्रस्टका अनुसार गोल्ड कप घाटामा जानुको मुख्य कारण कोशी प्रदेश सरकार र राष्ट्रिय खेलकुद परिषद राखेपले गरेको असहयोगले गर्दा भनेर पुष्टि गरेको छ। ट्रस्टका अध्यक्ष किशोर बहादुर शाहीले प्रदेश सरकार र राखेपले कबुल गरेको रकम उपलब्ध नगराउँदा गोल्ड कप घाटामा गएको जानकारी दिएका छन्। गोल्ड कप गराउँदाको समय तत्कालीन मुख्यमन्त्री केदार कार्कीले 25 लाख रुपैयाँ बजेट राखिदिनु भएको थियो, तर उहाँ सरकारबाट बाहिरिएपछि नयाँ मुख्यमन्त्री हिक्मत कार्कीले पनि रकम उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको थियो, तर प्रदेश सरकारले रकम उपलब्ध गराएन। खेलकुदलाई पुरै व्यवस्था गर्यो उनी भन्छन्। शाहीले प्रदेश सरकारबाट 25 लाख र राखेपबाट 5 लाख रुपैयाँ उपलब्ध गराउने आश्वासनपछि गोल्ड कप सम्पन्न गरिएको बताएका छन्। सरकारले 25 लाख मात्र दिएको भए गोल्ड कप नाफामा जाने थियो। यस विषयमा हामीले प्रदेश खेलकुद विकास बोर्ड र सामाजिक विकास मन्त्रालय लगायत सबैतिर पटक पटक भन्यौं, तर कतैबाट सहजीकरण भएन उनी भन्छन्। सरकारले Itahari gold cup, Jhapa gold cup र धरानमा हुने बुढासुब्बा गोल्ड कपमा समेत रकम नदिएको दावी गरेका छन्। यसले पनि सरकार खेलकुदप्रति जिम्मेवारी छैन भन्ने प्रश्न आएको छ। अझैसम्म खेलकुद सरकारकै व्यवस्थाको शिकार भइरहेको छ। ट्रस्टका महासचिव विनेश बस्नेत सरकार र खेलकुद निकायकै कारण गोल्ड कपमा ठूलो नोक्सानी बेहोर्नु परेको बताउँछन्। कबुल गरेको रकम उपलब्ध नहुँदा बजारमा समेत बाँकी रकम तिर्न समस्या भइरहेको उनको भनाइ छ। गोल्ड कपमा विभिन्न प्रयोजनबाट 35,95,000, टिकट बिक्रीबाट 35,20,000 र विराटनगर महानगरपालिकाबाट 11,45,000 रुपैयाँ आम्दानी भएको जानकारी बस्नेतले दिएका छन्। उनका अनुसार गोल्ड कपमा पुरस्कार, मेडल तथा ट्रफीतर्फ 20,87,000, क्लबको यातायात खर्चमा 13 लाख, फ्लेक्स बोर्डतर्फ 12,85,000 रुपैयाँ खर्च भएको छ। विगतमा ट्रस्टको कार्य समितिले संयोजक राखेर प्रतियोगिता गराउँदै आएको थियो, तर आठौं संस्करणमा भने ट्रस्ट आफैले आयोजना गरेको हो। प्रतियोगिता भव्य र सभ्य रूपमा सम्पन्न भए पनि घाटा बिहोर्नु परेको ट्रस्टका कोषाध्यक्ष अनुज बानियाले बताएका छन्। प्रतियोगितामा 3 विदेशी सहित 10वटा टिमको सहभागिता रहेको थियो, जसमा भारतको 2 र भुटानको 1वटा तथा नेपालबाट विभागीय सहित 7 टिमको सहभागिता रहेको प्रतियोगिताको उपाधि मच्छिन्द्र फुटबल क्लबले जितेको थियो। प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5,50,000 नगद पुरस्कार पाएका थिए। त्यो बाहेक उत्कृष्ट प्रशिक्षक, गोल रक्षक र सर्वाधिक गोलकर्तालाई 21,000 रुपैयाँका दरले दिएको कोषाध्यक्ष बानियाले बताएका छन्। उनका अनुसार दैनिक उत्कृष्ट हुने खेलाडीलाई 11,000 रुपैयाँका दरले र सर्वोत्कृष्ट खेलाडीलाई मोटरसाइकल पुरस्कार प्रदान गरिएको थियो। गोल्ड कपको सातौं संस्करण समेत नोक्सानमा गएको थियो। त्यति बेला 87 लाख रुपैयाँ बराबर घाटा भएको थियो। लगातार घाटा बिहोर्ने अवस्था सृजना हुनु विराट गोल्ड कपका लागि चिन्ताको विषय भएको ट्रस्टले जनाएको छ। लगातारको घाटासँग जोडेर गोल्ड कपको भविष्य बारेमा अनेक टिप्पणी एवं चर्चा समेत भइरहेको छ। अध्यक्ष शाहीका अनुसार ट्रस्टले गोल्ड कपको नवौं संस्करण आयोजनाका लागि अखिल नेपाल फुटबल संघ एन्फाबाट आगामी फागुन 21 गतेको समय पाएको छ। खेलकुदलाई साथ दिनुपर्ने र सहयोग गर्नुपर्ने निकायबाटै व्यवस्था भइरहेकाले एन्फाबाट पाएको समय गोल्ड कपलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा छलफल सुरु भएको उनले बताएका छन्।